नमस्कार। धनु राशिलाई चाहिँ कार्तिक महिनामा अचानक झ्याप्पै निर्णय लिनुपर्ने त्यस्तो समय छ कि सोच्दै नसोचेको निर्णय अचानकै लिनुपर्ने। हिजोसम्म एउटा सोच थियो, एउटा प्लान थियो, आज आएर फ्याट्टै प्लान चेन्ज गर्नुपर्ने, अर्को सोच अर्को निर्णयमा हिँड्नु पर्ने, लिनुपर्ने यो समय छ। त्यस्तै केही नयाँ सोच र आइडिया चाहिँ आउनेछ है त हजुरहरूलाई यो महिना चाहिँ नयाँ नयाँ सोचहरू, नयाँ नयाँ आइडियाहरू चाहिँ फुर्नेछन् है त, आइडिया आउनेछन्। त्यस्तै धार्मिक र लामो दूरीको यात्राको योग छ, तर धार्मिक र लामो दूरीको यात्रामा अलिकति अप्ठ्यारो झैझमेला आउन सक्छ, पूर्व तयारी रहनु होला, सचेत रहनु होला है त। त्यस्तै वैदेशिक यात्राको राम्रो योग छ, अझ विशेष गरी भनौँ विदेशमा जो जो हुनुहुन्छ हजुरहरूलाई चाहिँ पक्कै राम्रो हुनेछ। मातापिताको स्वास्थ्यमा चाहिँ अलिकति समस्या आउन सक्छ, ध्यान दिनु। अब मातापिताहरूको मनमा नैराश्यता छाउन सक्छ, केयर गर्नु, ख्याल गर्नु है त। त्यस्तै भाग्यभावमा केतु ग्रह बसेकाले बन्नै लागेको काम पनि अन्तिममा आएर रोकिन सक्छ, तर इच्छा पूर्तिको भाव पनि एक्टिभ भइदिएकाले हजुरको इच्छा चाहिँ पूर्ति हुने समय छ। हेर्नु न कस्तो दोधारे ग्रह छ, दोधारे समय छ कि। त्यस्तै आफन्त वा विशेष गरी आफन्त साथै विशेष गरी अङ्कल आन्टीहरू, फुपू पुसाजुहरूको साथ सहयोग मिल्नेछ के है त। आफन्तहरूको छरछिमेकको साथ सहयोग पनि मिल्ने समय रहेको छ। त्यस्तै छोटो दूरीको यात्रा धेरै हुनेछ। अनलाइन इन्टरनेटबाट हजुरलाई झ्याप्पै एकैचोटि माथि फाइदा जान पनि सक्छ, अफवाह फैलिएर हजुरलाई आरोप आउन पनि सक्छ। जो जो मार्केटिङको व्यापार व्यवसायमा हुनुहुन्छ हजुरलाई झ्याप्पै एकदमै राम्रो लाभ हुने हुन नि सक्छ, अप्ठ्यारो परिस्थिति आउने हुन नि सक्छ। त्यस्तै नजिकको साथीले अन्तिममा धोका दिने भयो है त। हजुरले जसलाई विश्वास गर्नुभएको छ उसैले अन्तिममा धोका दिने भयो, सचेत रहनु होला। पैसा सापटी कसैलाई नदिनु। वैवाहिक सम्बन्धमा झुकेकै राम्रो हुन्छ है त। वैवाहिक सम्बन्धमा जति झुक्नुहुन्छ उति हजुरलाई राम्रो हुन्छ है त। त्यस्तै योजना गोप्य राख्नु होला, आफ्नो योजना सकभर कसैलाई नसुनाउनु होला। योजना जति गोप्य राख्नुभयो त्यति सफल हुनुहुन्छ, योजना हजुरले खुलाउनु भयो भने असफल हुनुहुन्छ। प्रेममा चाहिँ आफ्नै मन दोधारे बन्नेछ के, अब प्रेम मैले राम्रो गर्ने कि नराम्रो गर्ने त्यस्तो टाइपको आफ्नै मन त्यस्तो हुनेछ कि। त्यस्तै शरीर थाक्ने, अनिद्रा र मानसिक समस्याले चाहिँ हजुरलाई सताउने भयो। मानसिक समस्या, अनिद्रा यी समस्याले सताउन सक्छ। अब यो नराम्रो पक्ष मात्रै भएन, यी नराम्रो पक्षबाट कसरी मुक्ति पाउने त सुझाव पनि सुन्नुहोस् है त। हजुरहरूलाई यो महिनामा गुरु सरहका व्यक्तिको सेवा गर्नु, उनीहरूको सुझाव मान्नु, जो ठुला बडा गुरुहरू हुनुहुन्छ नि उहाँहरू सरहका व्यक्तिको सेवा गर्नु, सुझाव मान्नु है त। त्यस्तै बिहिबार वृद्ध वृद्धलाई केरा दान दिनु, जुन असहाय वृद्ध वृद्धा हुनुहुन्छ नि उहाँहरूलाई केरा दान दिनु है त, केरा सहयोग गर्नु। त्यस्तै पूर्व दिशाको मन्दिरमा गएर पहेँलो ध्वजा बाँध्नु, 9वटा पहेँलो ध्वजा हजुरले त्यहाँ दान गर्नुभयो, बाँधेर आउनुभयो भने, चढाउनु भयो भने पनि भयो, सकिन्छ एक दुईटा चढाउँदा पनि भयो, पूर्व दिशाको है त। अनि धेरै जोखिम नलिनु होला है त, धेरै जोखिम नलिनु, सकभर मौन बस्नु। यति कुरा गर्नुभयो भने हजुरलाई कार्तिक महिना एकदमै राम्रो भएर बित्नेछ।